हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा, नयाँ दिनमा। अनि I hope यहाँहरू सबैजना आरामै सकुशल हुनुहुन्छ भनेर। अनि आज चाहिँ मैले विशेष गरिकन के को चाहिँ भ्लग ल्याउन खोजेको भन्दाखेरि, अनि अहिले त यो बर्सातको सिजन छ हैन, अनि यो समयमा चाहिँ हाम्रो बारीमा के के फल्दो रहेछ त्यो देखाउन जाँदैछु। तपाईँहरू हेर्दै गर्नुहोला। अनि तपाईँहरूकोतिर चाहिँ के के फल्दैछ भन्नुहोस् है। ल आउनुहोस्, म अब चाहिँ बारीतिर लिएर जान्छु। ल, करेसा बारी, बारी भन्दा नि करेसा बारी, यता घर पछाडिको र उता अगाडिपट्टि के के छ, के के फल्दैछ, के के फल्नेवालामा छ भन्ने कुरा देखाउँदैछु। सबैभन्दा पहिले चाहिँ यो हाम्रो बारी हो। अनि यहाँनिर हामीसँग भएको थोकहरू यही नै छ। म तपाईँलाई एक एक गरी देखाउँदैछु। यो चाहिँ हाम्रो डल्ले खुर्सानी, मैले हिजो अस्ति बनाउनु पर्ने थियो तर बनाएन, हामीले टिपेर खाइसक्यौँ कि अहिले एक दुईवटा छ, मजाले फलिरहेछ। यहाँनिर काँक्रा अनि करेलाहरू छ, फुल्दैछ। अगाडि चाहिँ फली पनि राखेको छ, यहाँ चाहिँ करेला फुल्दैछ। अनि यो भित्र बैगुन छ है, मैले वरिपरि रोपिदिएको छु। अलि झाडीले गर्दा यस्तो भइरहेछ। बैगुन फुल खिलिरहेको थियो, यता कता हो। अनि मकै यसरी फल्दैछ है। अनि हाम्रोमा यो भिन्डी पनि फलिराखेको छ, कुनै फुल्दैछ, कति टिपेर पनि खाइसक्यौँ है। यहाँनिर पनि छ भिन्डी। मकै हेर्न सक्नुहुन्छ, मकै। अनि यो बारीमा चाहिँ यो एभोकाडोको बोट हो, कहिले फल्छ थाहा छैन। ऊ त्यहाँ एउटा पिँडालुको बोट, कर्कलोको बोट, तपाईँहरू के भन्नुहुन्छ है। अर्को भनेको यहाँनिर देख्न सक्नुहुन्छ बोडी मजाले फलिरहेछ है। भित्रभित्रै पनि हेर्न सक्नुहुन्छ बोडी मजाले फल्दैछ। अनि यो बोडी, मकै, भिन्डी चाहिँ मेरो नानाले लगाउनु भएको, उहाँलाई यो भिन्डी साह्रो मनपर्छ अरे। हेर्नु त अहिले कति मजाले फल्दैछ बोडीहरू है, मजाले फल्दो रहेछ है यो खालको बोडी चाहिँ। त्यो झिग्रा दिनु पर्दैन भन्दै थियो अरे होइन, तर झिग्रा चाहिँ चाहिँदो रहेछ। हेर्नु त ऊ मकै बारीमा मकैको बोटमा गएर कत्रो झ्याङ्गिरहेछ र फल पनि मजाले दिइरहेछ। यहाँ हेर्नु किरा, हेर्नु त बोडी फलेको, आमामामा थोरा छैन त अनि। ए किरिङ रिङ रिङ छ बोडी त। ए उतापट्टिको झिग्रोमा चाहिँ चिचिन्डा हो, बाबाले रोप्नु भएको। त्यति राम्रो देखिँदैन होला चिचिन्डा, त्यो उतापट्टि छ, फुल्दैछ सानो है। त्यहाँ देख्नु भएको छ, यहाँ मकैको बिचबाट फुलिराखेको कि चिचिन्डा। अनि यहाँ मम्मी चाहिँ ठ्याक्कै के चोर्नुलाई आइपुग्यो बारीमा,
भेन्डी छिपिसक्यो,
भिन्डी चोर्न। यहाँ नि छ मम्मी।
यति बेला टिपेर नखाइ त
हेर्नु न मम्मी कानमा इयरफोन पुरा छ।
चुपे।
ल मम्मीले वास्तवमा सिस्नो पकाइरहनु भएको छ कि त्यसमा हाल्नुपर्छ, यो मिठो हुन्छ।
रोप्यो भने फल्छ अनि खानु पाइन्छ है।
फल्यो भने खान पाउँछ, खायो भने मिठो हुन्छ।
यस्तै गर्नु है साथीभाइहरू।
बोडी हेर्नु न कस्तो मजाले फलेछ। यो तल तल हेर्नु त, यहाँ हेर्नु, आमामामा ट्याप्पै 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 बोडी त। ल साथीहरू यही हो है, यहाँ भएकोहरू चाहिँ चिचिन्डाको चाहिँ
यो कमल चाहिँ फुलमायाको हो,
यता आएको छ, यी फल्दैछ भनिसक्यो मैले साथीहरूले।
दिदीले रोपेको।
बताइसक्यो यो नानाले रोपेको भनेर चिचिन्डै। तर नि यसपालि यो आँप एउटै खानु पाएन, दुःख लाग्यो। पोहोर त 13-14वटा अडेको थियो, यसपालि एउटै अडेन। के भयो भयो यो आँप एउटै खानु पाएन। कम्ती मिठो छैन यो, गुलियो हुन्छ। यो कुरिलो। अर्को भनेको यहाँ यो काँक्राको यो झिग्रा दिएर राख्नुभएको बाबाले, यहाँ फुलेको नि छैन रहेछ, अब फुल्छ होला। अब पानी मजाले परिराखेको छ नि त आजभोलि त, अनि अब फल्छ फुल्छ। अनि यो चाहिँ मेरो, यो मैले रोपेको कति 2-3 वर्ष भइसक्यो यो थाई पालुङ। यसपालि मैले यहाँ नयाँ भाँडामा सारिदिएको, साथै यो मैले पुदिना नि रोप्दैछु। यसरी जान्छ, यसको मुन्टो टिप्दै खानुपर्छ, यस्तो मिठो हुन्छ। अनि यो भनेको सिमरा, यो सबैलाई थाहा छ। पुदिना छ, खासै पुदिना मैले यहाँ रोपेको, हेर्नु न यस्तो भएको छ। यहाँ तल पल बनाएर खोलिदिनु पर्थेछ पानी जमेर, र पनि राम्रो पलाइरहेछ। यो चाहिँ सानो खालको बैगुन हो, यत्रै हुन्छ यो, ठुलो हुँदैन। ए पालुङ त मैले खासै यहाँ रोपेको थिएँ, हेर्नु त मुन्टा कति धेरै आएको छ यसको है। अनि त्यो घोडताप्रे भइहाल्यो, यो साग लट्टे साग। अनि यहाँ पनि एउटा फल्दैछ है, यस्तो यहाँ पनि छ, यो पनि फलिरहेछ। यो एउटा जडीबुटी हो, यसको पनि मैले मुन्टाहरू खाएको देखेको छु होइन इन्डियातिर। यो साग खानु नि मिल्दो रहेछ। अनि हात जोड्नेहरू के त्यस्तो हातहरू खुट्टाहरू हड्डी भाँचिँदाखेरिको औषधि हुन्छ अरे भनेर सुनेर रोपेको। ए घोडताप्रेहरू, यो थाई पालुङ र घोडताप्रे बराबरै छ यहाँनिर है। हेर्नु मुन्टा कति धेरै छ। यो चाहिँ फुलहरू है, मनी प्लान्टहरू के के छ। यो भाँचेर मैले यसरी रोपिदिएको। यहाँ हेर्नु न बोन्साई लोटस तपाईँकोतिर फुल्यो? अन्त भिडियोमा त यत्रोमा फुलेको देखाउँछ, यत्रो भाँडामा राख्दा नि फुल्दैन त, यति लामो भएर जान्छ। अनि यहाँ हेर्नु न पानी फेर्दैन भने यस्तो तर बसिरहँदो रहेछ फेरि, के खालको नि, कहिले फुल्ने यो बित्थामा। अनेक थरी विज्ञापन गर्यो ताइना तुइको। यो छ, यो त्यति ठुलो हुँदैन, एउटा यत्रो फल्छ कि यो। म त नाम चिन्दिनँ यो के के प्लान्ट हो, छन त छ। हाम्रो चाहिँ घोडताप्रे भन्नुहुन्छ भने हेर्नु त कत्रो कत्रो हुन्छ कि यो थाइल्यान्डको घोडताप्रे। बगानै छ, बगान बगान देख्न सक्नुहुन्छ घोडताप्रेको बगान है। अनि यसको बिचमा मैले यहाँ जिम्मु रोपिदिएको छु, यो काट्दै खाँदै गर्छु कि फेरि पलाएको छ, मिठो हुन्छ यो। चारवटा छ। अब पछाडिको सक्यो, अगाडि जाउँ। यो भनेको चाइनिज दुबो के भन्छ, घाँस पनि खाँदो रहेछ बाख्राहरूले। खासै चाइनिज दुबो यहाँ रोपेको। मेरोमा लिली फुल फुलिरहेछ सेतोमा चाहिँ, यो मैले हिजो काटेको। यिनीहरू चाहिँ पिङ्क कलरमा फुल्छ, कुखुराले त्यस्तो बनाएको छ। त्यहाँ पनि एउटा फुलिरहेछ। यो चाहिँ हाम्रो अगाडिको बरन्डापट्टिको फुल हो है।
यो कस्तो दामी फुलेछ त।
त्यो फुलेर नै झरेर फेरि अर्को पलाएछ।
ए दामी रहेछ हौ।
ए आज खास हाम्रो सेवा नाना आइसक्नु भएको छ। यो ह्याङ्गिङवाला
यो नि राम्रो छ त, सेतो नि सफेदी।
हो नि, राम्रो छ। यहाँनिर क्याक्टस पनि छ।
स्ट्रबेरी फलेको छैन?
छैन यसपालि फलेन
मैले नि रोपिरहेको छु हौ माइतबाट ल्याएर कि फुल्दैछ।
हो, मेरो त फलेन हो यसपालि त, के भयो?
अँ फुल्दैछ।
अलिक तातो पानी उमालेर लाउनुपर्छ, छिटो फुल्छ।
जय मसी।
जय मसी।
अनि यो छ यसो मेरो फुलहरू, त्यो मम्मीले कहाँदेखि लिएर रोप्नु भएको।
यो सेन मन पर्यो मेलिना मलाई। कहाँबाट ल्याएको? ए कस्तो राम्रो लाग्यो।
यो पनि ह्याङ्गिङवाला नै हो। यो प्लान्ट मैले पास्टरआमाकोदेखि लिएको।
अँ हो, त्यो त छ मेरामा।
यसो छ। यो पनि सिजनमा दमै फुल्छ। यतापट्टि जाँदै गर्दा यस्तोहरू छ।
शिविर पनि खेलेको छ अङ्कल यो फिल्ममा।
यो चाहिँ जेट प्लान्ट हो, अरू त मलाई थाहा छैन। यस्तो छ। यो पनि जेट प्लान्ट। यो चाहिँ ब्रह्मकमल भन्दो रहेछ। यो मैले जङ्गलदेखि लिएको लहरा, यस्तो ह्याङ्गिङवाला हो कि जङ्गलमा पाउँछ यो। यसमा अलि पानी कम्ती भएछ, मैले पानी हालेको छैन आजभोलि। अनि यो भयो, यो अहिले पुरा तल यस्तो भइरहेछ, यसको जरा कहाँसम्म फैलिरहेछ कि। यो क्याक्टस हाम्रो यतातिरको चाहिँ निकालिदिएको ट्याप्पै थियो। यो के भन्छ, यो चम्पा के भन्छ नि जङ्गलको क्या, यहाँ नेभाराको बोटमा चाहिँ फुलिरहेछ। ए यस्तो छ। पछाडि बाहिरपट्टि पनि छ। यो मम्मीले तरुल रोप्नु भएको तरुल। यहाँ छ फुलहरू, यिनीहरू चाहिँ जग्गाको के। यहाँ सिस्नो अघि भर्खर मम्मीले यहीँको सिस्नो टिपेर पकाउनु भएको। ए सबै मैले जङ्गलदेखि लिएर रोपेको। यो सखुवाको बोक्रा हो यो, मजाले जरा पलाइरहेछ। यहाँ बकैनाको रुखमा पनि छ, एउटा यसरी छ। यो पनि सेतो फुल छ, सानो सानो सेतो फुल छ। यो पनि सेतै फुल छ। हाम्रो कुखुराहरू के छ हालखबर, टन्न चारो खाएर बसिरहेछ यिनीहरू। यहाँ छ यिनीहरूको चारो। ए कुखुरी कहाँ गर्दै बाँच्छ। यो हाम्रो मौरीको गोठ दुई ठाउँमा छ, यसमा र यसमा छ होइन, यो बिचकोमा चाहिँ छैन। यो अस्तिको नयाँ हो। यहाँ छ दुईवटा प्लान्टहरू यहाँ छ।
ओ फुच्चे, ओ फुच्चे।
यो मैले असुरो रोपिदिएको पलाइरहेको छ। ल छ यहाँनिर सेतो र पिङ्क कलरमा छ। एलोभेराको हालत त्यस्तो छ। पानी अमला आइसक्यो। यहाँ के के छ भन्दा यो खुर्सानी हो, पुदिना पनि छ, यहाँ फलेको छैन। केटाकेटीहरू खेल्दैछन्। यो पनि भिन्डी फल्न लाग्दैछ। चाहिँ खुर्सानी रोपिदिएको मरिगयो, मर्यो खुर्सानी। यिनीहरू लहराले धेरै छ। छेपी बिउ हुन्छ कि भनेर राखेको। भिन्डी यहाँ पनि छ, खुर्सानी भयो, पुदिना यहाँ फलिरहेछ खुर्सानी। अनि के म तपाईँहरूलाई अर्को खुर्सानी देखाउँछु र मसँग मैले गोर्खाको मेरो ठुली फुपूकोदेखि बिउ लिएको अहिले फल्दैछ। यो खुर्सानी रहेको छ, देख्न सक्नुहुन्छ। यसको सेप चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै स्याउ जस्तो हुन्छ। यही हो यसको सेप है। यो अलि छिप्पेको छैन नि त। यहाँ छ एउटा
तिम्रो मोबाइलमा
भर्खर फल्न थालेको हो। यसको सेप चाहिँ ठ्याक्कै एप्पल जस्तै हुन्छ।
फुल्छ होला। ए पल्ला तिम्रो छोराले सेवा सङ्गति अहिले
मैले कति धेरै राखेको थिएँ, यही एउटा मात्रै रहेछ। बोट पनि हेर्नु न, अरूभन्दा कति झ्याङ्गेको छ यो। यहाँ काँडे धनियाँ पनि छ, अनि यो चाइनिज लसुन पनि छ, ठुल्ठुलो पत्ता। कुखुराले खोर्साइदिएर। अनि यहाँनिर टमाटर फल्दैछ, यो रायोको साग पनि छ। यो चाहिँ नि भुटानको दाछी खाने खुर्सानी हो, फल्दो रहेछ हौ। यी मजाले फल्दो रहेछ यिनीहरू। यो बदाम थियो, मरेछ। यो पानी धेरै भएको कि मल धेरै भएको थाहा छैन।
अनि मामालाई।
ए यो बदाम फुलिरहेछ। पोहोर त मैले टन्नै रोपेको थिएँ, यसपालि रोपेको छैन। जम्मा दुईवटा बोट छ, यसपालि त रोपेन मैले बदाम। यो अब खेर जाने प्लास्टिकको बट्टाहरूमा रोप्ने हो। यो भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै तपाईँले के जस्तो देख्नुभयो? करेला जस्तो देख्नुभयो नि। करेला त करेलै हो कि जङ्गलको करेला? मैले जङ्गलबाट लिएर रोपेको हो, यो जङ्गली करेला हो है। कता कता गएछ कि। ल उतापट्टि अझै अगाडि हेर्नुहुन्छ भने चिचिन्डो छ, करेला यत्रो न फलिरहेछ पित्रिकै। त्यहाँ एउटा ठुलै फलेको थियो, टिपिदिनु भएछ। यो पनि चिचिन्डा। पोहोर परार यहाँदेखि थुप्रै खायो हामीले, अहिले नै फुल खेल्दैछ। चिचिन्डा र करेला, टोटोलाको बोट। यो मेवा पनि मिठो थियो, काटी ढाली पठायो, छैन अब। सिस्नो पनि छ। अलि अगाडि एउटा मरिगएको बैगुनको बोट छ, जरा मुसाले खोतालिदिएछ कि, नत्र मजाले फलिरहेको थियो। ल ओके, आजको लागि यति नै। मैले सबै देखाइसकेँ, अगाडि पछाडि सबै देखाइसकेँ के के छ भनेर। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। आजको लागि यति नै। Bye bye, thank you for watching.